नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले राजनीतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनको माग गर्दै सडक संघर्ष गर्ने घोषणा गर्नुभएको छ। वर्तमान सरकारले जेनजी युवाको भावना सम्बोधन गर्न नसकेको आरोप लगाउँदै उहाँले 10 दिने अल्टिमेटम सहित राष्ट्रपति समक्ष माग पत्र बुझाइसकेको बताउनु भएको हो। नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले राजनीतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि दबाब दिन सडक संघर्ष गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा बसेको नेकपा माओवादीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै विप्लवले वर्तमान सरकारले जेनजीको भावनालाई आत्मसात गर्न नसकेकाले राजनीतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि जेनजी युवाहरूलाई समेत साथमा लिएर सडक संघर्ष गर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठनका लागि राष्ट्रपति समक्ष 10 दिने अल्टिमेटम सहितको मागपत्र समेत बुझाइएको जानकारी दिनुभयो। आफूहरूको मागमा आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्ने, समाजवादी संघीय ढाँचामा राज्यको पुनर्संरचना गर्नुपर्ने, जेनजी आन्दोलनमा भएका सबै घटनाको छानबिन गर्नुपर्ने लगायत रहेको उहाँले बताउनुभयो। विप्लवले जेनजी आन्दोलनपछि बनेको सरकारप्रति कोही पनि सन्तुष्ट नरहेको र देशलाई निकास दिने अवस्था समेत नदेखिएको जिकिर गर्नुभयो।
अन्तरिम सरकार बनेपछि एक प्रकार चुनावलाई मात्रै जोड दिएर कामहरू गरिरहेको स्थितिमा विद्रोही, आन्दोलनकारी र परिवर्तनकारी जेनजी जनता, राजनीतिक शक्तिहरू कोही पनि सन्तुष्ट भएको स्थिति अहिले छैन। त्यसैले यो खालको राजनीतिक अहिलेको क्रियाकलापले निकासतिर देशलाई लाँदैन। देश चाहिँ फेरि पनि एउटा नयाँ मुठभेडतिर या तपाईँको चाहिँ सङ्घर्षतिर जान बाध्य हुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ।
उहाँले भ्रष्टाचारको निष्पक्ष छानबिन गर्नका लागि उच्च स्तरीय नागरिक आयोग गठन गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। भ्रष्टाचार माथिको मुद्दा हेर्ने शक्तिशाली न्यायालय गठन गर्नुपर्ने र उक्त न्यायालयको फैसला नै अन्तिम फैसला हुनुपर्ने उहाँको भनाइ छ।